हजुर, यहाँहरू सबैलाई जेदो जोरले नमस्कार। आज राष्ट्रिय मगर सङ्घ भारतका केन्द्रीय कोषाध्यक्ष प्रभात थापा मगर, केन्द्रीय सदस्य स्वागन पिठाकोटे थापा मगर, उहाँहरू अन्तर्राष्ट्रिय मगर महासङ्घको आगामी महासम्मेलन सम्पन्न गर्नको लागि आज नेपालको काठमाडौँमा आउनुभएको छ र हाम्रो छोटो बसाइ भएको छ कि भारतको सिलगढीमा आगामी हाम्रो महासम्मेलनलाई भव्य र सभ्य रूपले चाहिँ सम्पन्न गर्नको लागि भारतका चाहिँ मगरहरूको तर्फबाट राष्ट्रिय मगर सङ्घ भारतले के के चाहिँ भूमिका खेल्ने र त्यहाँ तयारी के के गर्ने भन्ने विषयमा हामी छोटो तयारी बैठक बस्यौँ र आज यो विषयमा छोटो आफ्नो कुराहरू राख्नको लागि म भारतीय मगर सङ्घका केन्द्रीय कोषाध्यक्ष युवा अभियन्ता प्रभात थापा मगरलाई म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। सम्पूर्णमा मगरात मिजोर झोरले जेदो सिमिङे पाउँ। आज हामी अध्यक्षज्यूको सामु बस्न पायौँ, धेरै कुरा जान्न पायौँ, बुझ्न पायौँ। विशेष गरेर हाम्रो राष्ट्रिय अध्यक्षज्यू विष्णु राणाज्यूको उहाँको निर्देशमै हामी आज काठमाडौँ पनि आएका हौँ। र एउटा कुरा के बुझ्नुपर्ने थियो भन्दाखेरि विगत वर्ष हामीले भारतमा अन्तर्राष्ट्रिय मगर सम्मेलन त्यो गर्ने भन्ने एउटा निधो भएको थियो। स्वयं हाम्रो अध्यक्ष राष्ट्र अन्तर्राष्ट्रिय अध्यक्षज्यूले यो घोषणा गर्नुभएको थियो र त्यही विषयमा आज हाम्रो सानो छलफल भयो र यो जे छलफल भएको छ हामी फेरि भारतमा भारतीय टोलीलाई लिएर हामी फेरि बस्नेछौँ। हुनसक्छ उहाँसँग हाम्रो एउटा भर्चुअल मिटिङ पनि हुनसक्छ। त्यो हिसाबले हामी कमर कसिसकेका छौँ त्यो भन्छु। र हामी एकदमै आतुर छौँ, हामी उत्साहित छौँ कि विश्वको मगरहरूलाई हामीले भारतीय मगरको संस्कार संस्कृति पनि के रहेछ, हामी पनि मगरात सभ्यताको निम्ति हाम्रो के योगदान हुनसक्छ भन्ने त्यो विषयलाई हामी अवश्य नै भविष्यमा उजागर गर्नेछौँ। र हामी तपाईँहरूलाई अहिले नै त म स्वागत भन्दिनँ, तर एउटा समय निश्चय नै अन्तर्राष्ट्रिय मगर महासङ्घले त्यो समयलाई उजागर गर्नुहुन्छ र हजुरहरूलाई त्यति बेला हामी मन खोलेर हजुरहरूलाई हामी स्वागत गर्नेछौँ। धन्यवाद।
धन्यवाद। अन्तर्राष्ट्रिय मगर महासङ्घको यो महासम्मेलन भारतको सिलगढीमा हामी सम्पन्न गर्दैछौँ र संसारभरिका मगर अभियन्ताहरूलाई र नेतृत्वलाई भारतीय मगरहरूसँग चाहिँ आफ्नो मनका कुरा गर्नको लागि र भारतका मगरहरूको चाहिँ समग्र पक्षलाई चाहिँ अध्ययन गरेर लेनदेन गर्नको लागि तपाईँहरूलाई भारतीय मगरहरूको तर्फबाट, अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट यहाँहरूलाई चाहिँ निम्तो छ र त्यसमा थप निम्तो दिनको लागि म राष्ट्रिय मगर सङ्घ भारतका केन्द्रीय सदस्य स्वागन पिठाकोटे मगरलाई पनि दुई शब्द पेश गर्न म अनुरोध गर्न चाहन्छु।
एकदमै ढालिङ ढालिङ सोयङले अन्तर्राष्ट्रिय मगर फेडरेसनका हाम्रा अध्यक्ष महोदयलाई, जति पनि आज हाम्रो यो क्लिप्सलाई हेरिरहनुहुने समग्र विश्वभरि छरिएका मगरहरूलाई मेरो मगरात मिजोर झोरले यही भन्न चाहन्छु। अनि आगामी दिनमा भारतमा अन्तर्राष्ट्रिय मगर फेडरेसनको तत्त्वावधानमा सम्पन्न हुन लागिरहेको यो महाअधिवेशनमा विश्वभरि छरेर बसेका सम्पूर्ण मगर सन्ततिहरूलाई हामी हार्दिक अनुरोध जनाउन चाहन्छौँ। तपाईँहरू तत्पर बसिदिने समय र मिति हामी केही दिन बाद हामी छलफल गरेर भन्नेछौँ, तर तपाईँहरू सजग बस्नुहोस्, सतर्क बस्नुहोस्। हामीले भारतमा नै यसपालि हाम्रो महाअधिवेशन सम्पन्न गर्ने सोच बनाएका छौँ र भारतलाई आतिथ्य सत्कार गर्ने सुजोग दिनुभएकोमा म अन्तर्राष्ट्रिय मगर अधिवेशन मगर फेडरेसनका हाम्रा सम्पूर्ण समिति लगायत हाम्रा विशेष हाम्रो अन्तर्राष्ट्रिय अध्यक्ष महोदय हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि हजुरहरूले यो अन्तर्राष्ट्रिय मगर फेडरेसनको तत्त्वावधानमा हुन लागेको महाअधिवेशनमा भव्यता र सभ्यताको साथमा अनि व्यापक उपस्थितिको साथमा हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न सकौँ भन्ने उद्देश्यमा म आफ्नो विचार पोख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय मगर महासङ्घ आफ्नो काम, कार्ययोजना र अभियानमा निरन्तर लागिरहेको छ र आगामी महासम्मेलनमा यहाँहरू सबैलाई भारतको चाहिँ मगरहरूको चाहिँ जुन मूल व्यवस्थापन अन्तर्राष्ट्रिय मगर महासङ्घको मूल संयोजन अथवा आयोजना र सहआयोजना राष्ट्रिय मगर सङ्घ भारतको हुनेछ। त्यसमा सबै देशका मगरहरूलाई चाहिँ हामी सबैको तर्फबाट आमन्त्रण गर्दै बाँकी हामी महासम्मेलनमा हामी फेरि भेट्ने बाचाका साथ बिदा हुन्छौँ। धन्यवाद। जय मगर, जय मगराज।
हामी मगर एकजुट हौँ, हामी मगर एकजुट हौँ। जय मगर, जय मगर।